नमस्कार, म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। बजेट रकममा अन्यौलता, परम्परागत अभ्यासलाई तोडिएको प्रतिपक्षीको आरोप। मध्य प्रदेश सरकारले आगामी वर्ष 2083-84 का लागि ल्याएको बजेट चालु आय भन्दा घटेर आएको टिप्पणी भइरहेको बजेट घटेर होइन बढेर नै आएको तथ्य सार्वजनिक भएको छ। सोमबार प्रदेश अर्थमन्त्री युवराज भट्टराईले प्रदेश सभामा 41 अर्ब 13 करोड 86 लाख रुपैयाँको बजेट गरे, जुन चालु आय भन्दा 5 अर्ब 84 करोड 47 लाख 51 हजार बजेट आगामी आर्थिक वर्षभन्दा कम रहेको भन्ने टिप्पणी भइरहेको थियो। चालु आयमा 46 अर्ब 98 करोड 33 लाख 51 हजारको बजेट ल्याएको हो। मन्त्री भट्टराईले शर्त अनुदान बाहेक 41 अर्ब 13 करोड 86 लाख रुपैयाँको बजेट ल्याएको घोषणा गरेका हुन्। बजेट वक्तव्यमा पनि सोही कुरा उल्लेख छन्, तर सोही बजेट वक्तव्यको 38 नम्बर पृष्ठको मन्त्रालयगत व्यय अनुमान वित्तीय व्यवस्था सहित भन्ने अनुसूची 4 मा 49 अर्ब 24 करोड 14 लाख उल्लेख गरिएको छ। बजेट व्यक्तिको वाचन पृष्ठहरूमा मन्त्रालयहरूको उल्लेखित रकमभन्दा ती पृष्ठमा सङ्घीय सरकारबाट शर्त अनुदान रकम जोडेर बढी देखाइएको छ। सङ्घीय सरकारबाट मधेस सरकारले आगामी आर्थिक वर्षका लागि 8 अर्ब 10 करोड बजेट पाएको हो। बजेट वक्तव्यमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको 3 अर्ब 77 करोड भनिएको छ, तर मन्त्रालयगत विवरणमा 4 अर्ब 2 करोड 64 लाख, उद्योग वाणिज्य सङ्घ तथा पर्यटन मन्त्रालयको 2 अर्ब 44 करोड उल्लेख छ, तर मन्त्रालयगत विवरणमा 2 अर्ब 47 करोड, शिक्षा तथा संस्कृति कल्याण मन्त्रालयको 2 अर्ब 90 करोड भनिएको छ, तर मन्त्रालयगत विवरणमा 3 अर्ब 50 करोड देखाइएको छ। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 5 अर्ब 95 करोड भनिएको छ, तर मन्त्रालयगत विवरणमा 6 अर्ब 70 करोड 88 लाख देखाइएको छ। भने भौतिक पूर्वाधार विकास मन्त्रालयका लागि 12 अर्ब 1 करोड भनिएकोमा मन्त्रालयगत विवरणमा 15 अर्ब 20 करोड 69 लाख र ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रालयको 3 अर्ब 77 करोड देखाइएकोमा 6 अर्ब 36 करोड 69 लाख उल्लेख गरेको छ। परराष्ट्र मन्त्री खनाल र चिनिया विदेशी मन्त्री वाङबीच द्विपक्षीय वार्ता। चीनको 4 दिने औपचारिक भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनाल र चिनिया समक्ष वाङ यीबीच प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय भेटवार्ता भएको छ। बेजिङमा हिजो भएको भेटवार्तामा उहाँहरूबीच द्विपक्षीय सम्बन्धका आयामबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस अवसरमा द्विपक्षीय सम्पर्क सञ्चालन, कनेक्टिभिटी, सीमा व्यवस्थापन, व्यापार प्रविधि हस्तान्तरण तथा बहुपक्षीय सहकार्य क्षेत्र लगायत विषयमा छलफल भएको थियो। दुवै देशको पारस्परिक हितका लागि नेपाल चीन सम्बन्धलाई अझ सुदृढ बनाउने साझा प्रतिबद्धतालाई पुनः पुष्टि गरेको भेटपछि मन्त्री खनालले सामाजिक सञ्जाल एक्समा उल्लेख गर्नुभएको छ। हिजो नै परराष्ट्र मन्त्री खनाल र चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ हाइसिङबीच पनि भेटवार्ता भएको थियो। विशेष गरी यी भेटमा नेपाल र चीनबीच पारस्परिक सम्मान तथा एक अर्काका प्राथमिकता तथा संवेदनशीलताप्रतिको साझा प्रतिबद्धतालाई स्वीकार गर्दै विभिन्न क्षेत्रमा सहकार्य विस्तार गर्ने विषयमा छलफल भएको छ। बजेट महत्वाकांक्षीले कार्यान्वयनमा समस्या प्रतिपक्षी दलहरू। मध्य प्रदेशको बजेट 41 अर्ब 13 करोड 86 लाख सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि ल्याएको बजेट महत्वाकांक्षी रहेकोले कार्यान्वयनमा समस्या हुने प्रतिपक्षी दलहरूले बताएका छन्। सोमबार प्रदेश अर्थमन्त्री युवराज भट्टराईले 41 अर्ब 13 करोड 86 लाख रुपैयाँको बजेट प्रदेश सभामा प्रस्ताव प्रस्त गरेका छन्, जुन चालु अवधिभन्दा 5 अर्ब 84 करोड 47 लाख 51 हजार बजेट आगामी आर्थिक वर्षभन्दा कम रहेको छ। चालु अवधिमा 46 अर्ब 98 करोड 33 लाख 51 हजारको बजेट रहेको छ। बजेट बारे प्रमुख प्रतिपक्षी दल जनता समाजवादी पार्टी जसपा नेपालका सांसद एवं पूर्व अर्थमन्त्री सञ्जय यादवले बजेट पूर्ण रूपमा महत्वाकांक्षी रहेकाले कार्यान्वयनमा समस्या आउने बताएका उनले भने, बजेटमा सरकारको प्राथमिकता के हो भन्ने बारे उल्लेख नै गरेको छैन। सरकारले भने के चाहेको छ भन्ने कुरा आफै स्पष्ट छैन। गौरवको आयोजनाहरू समेटिएको छैन। अधिकांश बजेट मन्त्रीहरूले आफ्नै जिल्लाका क्षेत्रमा लगेको बुझिएको छ। यसले प्रष्ट हुन्छ कि बजेट महत्वाकांक्षी हो। हामीले सुरुदेखि नै गरेका आयोजना र अधुरा योजनाहरू सम्पन्न तथा 64वटै निर्वाचन क्षेत्रमा समान हिसाबले विनियोजन गर्ने गरी बजेट ल्याउन माग गर्दै आएका थियो। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।